नमस्कार, म श्री राज राई, मुङपु बार एसोसिएसन मेम्बर। र म के भन्न चाहन्छु, हिजो हाम्रो दार्जिलिङ बार एसोसिएसनमा एउटा मिटिङ, अर्जेन्ट मुद्दामा एउटा मिटिङ राखियो। र जुन अहिले हाम्रो जेएम फर्स्ट कोर्टमा नेपाली नबोल्नु, जुन चाहिँ नेपाली नबोल्नु दिनु र स्टाफ र काउन्सिलमा पनि नेपाली भाषाको प्रयोग नगर्नु भन्ने जुन चाहिँ छ, र हालैमा एउटा स्टेटमेन्ट पास गर्यो कि म्याडमले कि 14 अगस्तको दिन नेपाली भाषा चाहिँ इन्डियाको होइन, नेपालको हो भनेर जुन चाहिँ भन्यो, त्यसमा हामी मुङपु बार एसोसिएसन विरोध गर्दै मुङपु कोर्टलाई हामी हिजोदेखि नै त्यहाँनिर काम नगर्ने निर्णय गरेका छौँ। र आज भर्खरै मात्रै बिहान 11 बजी मात्रै भर्खरै मात्रै हाम्रो स्टाफ, मुङपु कोर्टको स्टाफद्वारा पनि हामीलाई एउटा कम्प्लेन लेटर उहाँहरूले रेजोल्युसन बनाएर पठाउनु भएको छ। त्यो हाम्रो मिस्टर प्रणय एडभोकेटले विस्तारसँग भन्नुहुन्छ यो कुरा।
सम्पूर्णलाई नमस्कार है। र अब विस्तृत जानकारी त तपाईँलाई भइसक्यो है। यो त हिजो पनि अब इभन माथि दार्जिलिङ बारले पनि यो कुरोलाई सबै समर्थन गरिसकेको छ, हाम्रो जुन चाहिँ कम्प्लेन लिएर गएको थियो मुङपु कोर्टबाट है। अनि त्यस्तै प्रकारले आज मात्रै हामीले मुङपु कोर्टको स्टाफबाट हामीले एउटा डेपुटेसन पाएको छ है। उहाँहरूले पनि लेखेर दिनुभएको छ हामीलाई। यो प्रब्लम चाहिँ हामी एडभोकेटले मात्रै नभएर चाहिँ स्टाफले पनि फेस गरिरहेको थियो मुङपु कोर्टमा है। र अब यसमा के के लेखेको छ भनेर म त अब विस्तृत जानकारी त गराउन चाहदिनँ है। एउटा डेपुटेसन चाहिँ हाम्रो हातमा आइसकेको छ र अब हामीलाई यसरी आजको दिनमा कोर्टको एउटा स्टाफहरूले पनि सपोर्ट गरेर आइरहेको छ। भन्नुको मतलब यो चाहिँ एकदम गम्भीर विषय नै रहेको थियो र नै स्टाफहरूले हामीलाई यसरी सपोर्ट गरेको छ है। धन्यवाद।
हजुर, विशेष गरेर तपाईँहरूको अहिले यो के तपाईँको कोर्टमा जुन तपाईँले स्थगित गरिराख्नु भएको छ तपाईँको आफ्नो कार्यभार कि के गर्छ तपाईँको र फ्युचर तपाईँको के छ यो विषयमा?
यसमा चाहिँ तपाईँहरूको अब म्याडम जो हुनुहुन्छ, यहाँनिर जो हुनुहुन्छ, उहाँले अब हामीलाई एउटा माफीनामा दिएको हुनु पर्यो र उहाँलाई चाहिँ यहाँबाट ट्रान्सफर गरेको हुनु पर्यो मुङपु कोर्टबाट चाहिँ, किनभने उहाँको जुन चाहिँ एउटा डिस्क्रिमिनेट गर्नुहुन्छ उहाँले, त्यो नेपाली जातिलाई उसले हेट गरेको जस्तो गर्नुहुन्छ। त्यही भएर चाहिँ नेपाली भाषालाई मन नपराउनु भन्नु मतलब नेपाली जातिलाई नै हेट गर्नु म बुझ्छु, मलाई लाग्छ। र हामी यसलाई चाहिँ म्याडमको ट्रान्सफर, हाम्रो जेएम फर्स्ट कोर्ट मुङपुको चाहिँ ट्रान्सफर होस् भनेर चाहिँ म चाहन्छु, हामी सबै चाहन्छ।
हजुर, र तपाईँको जुन स्टाफहरूको जुन आज दिनुभएको छ नि, त्यो एक दुईवटा पोइन्ट भन्नुहोस् न कि।
हजुर, उहाँहरूले यो डेपुटेसनमा चाहिँ एक नम्बर पोइन्टमै के मेन्सन गर्नुभएको छ भन्दा इन्सल्ट र ह्युमिलेसन, जो चाहिँ हाम्रो मुङपु कोर्टको जो अहिले जेएम हुनुहुन्छ उहाँद्वारा चाहिँ स्टाफमाथि भइरहेको कुरोहरू है, त्यसमा उहाँले मेन्सन गरेर दिनुभएको छ। अन्त यसरी नै पोइन्ट त अब यहाँनिर उहाँहरूले छवटा जस्तो पोइन्ट हालेर दिएको छ है। र एउटा मेन पोइन्ट चाहिँ यहाँनिर स्टाफले पनि दिएको छ कि नेपाली ल्याङ्ग्वेज चाहिँ नेपालको हो, यो चाहिँ भारतको होइन भनेर इभन हामीलाई स्टाफले पनि यही कुरो लेखेर दिनुभएको छ है। यो दुईवटा पोइन्ट चाहिँ अहिले तपाईँहरू समक्षमा हामीले मेन्सन गर्नु चाहेँ।
र फ्युचर प्लानिङहरू तपाईँको के छ यो विषयलाई लिएर अलिकति बताइदिनुहोस् न।
के छ भन्दा अब सायद भोलि पनि दार्जिलिङमा है बार एसोसिएसनले एउटा मिटिङ गर्नुहुन्छ। मिटिङ कल गरेर अब त्यसमा चाहिँ अब हामीले चाहिँ एज अ मुङपु कोर्टको एडभोकेट, प्र्याक्टिसिङ एडभोकेटले त हामीले भनिहालेको छ, हामीले चाहिँ ट्रान्सफर होस् अथवा हामी चाहिँ यहाँ बोइकट गरिरहेको छौँ हिजोदेखिको नै। अब त्यसमा लाग्छ भोलि नै एउटा निष्कर्ष के निकाल्नेछ बारले है, दार्जिलिङ बार एसोसिएसन, त्यसको बादमा चाहिँ हामी पनि फर्दर स्टेप्सहरू गर्नेछौँ।
तपाईँहरू हिजोदेखि चाहिँ बोइकट गरिराख्नुपर्छ टोटली?
हजुर, हिजोदेखिको नै गरिरहेको छौँ।
र स्टाफहरूले चाहिँ त्यसको विषयमा के, अब स्टाफहरूको बाइकट गर्नुभएको छ कि छैन, के के कस्तो गरिरहेछ त्यो विषयमा?
स्टाफहरूको चाहिँ आज अहिले हामीसँग केही जानकारी आएको छैन, यो चाहिँ हामीलाई दिइरहेको छ। उहाँहरूले सायद हामीलाई सर्कुलेट गर्नुहुन्छ होला उहाँले के आएपछि। र हामीलाई सपोर्ट गर्दै मिरिक कोर्ट, कालिम्पोङ कोर्ट र हाम्रो खरसाङ कोर्टले पनि आज सिज वर्क गरेको छन्।
सबैले?
सबै कोर्ट, हजुर।
इभन गोरुबथानले पनि भन्ने जानकारीमा